11 बजे केक काटेर कोठाभित्र छिरेपछि हाम्रो गेस the impostor game सुरु भयो। यहाँ कुन चाहिँ इम्पोस्टर हो र कुन चाहिँ इम्पोस्टर होइन भनेर चिन्नै गाह्रो। नमस्ते साथीहरू, स्वागत छ मेरो नयाँ मिनी भ्लगमा। यो गेममा साथीहरूले एकअर्कालाई झुटो आरोप लगाउँदै शङ्का गर्दा हाँस्दा हाँस्दा पेटै दुख्यो के। हाँस्दै खेल्दै रातको 2 बजेको पत्तै भएन अनि सुतियो। तर सुत्न कहाँ पाउनु, बिहान ठिक 5 बजे नै आँखा मिच्दै पोर्चुगल भर्सेस कोलम्बियाको वर्ल्ड कप म्याच हेर्न जुरुक्कै उठ्यौँ। रिजोर्टमा टिभी नभएकोले हामी सबैजना एउटै मोबाइलको सानो स्क्रिनमा आँखा गाडिएर झुमियौँ के। त्यसपछि लगत्तै अर्जेन्टिना भर्सेस जोर्डनको म्याच पनि त्यही फोनमा हेरियो। हाम्रो ग्रुपमा ठ्याक्कै आधा रोनाल्डोको कट्टर फ्यान र आधा मेस्सीका फ्यान भएकाले त्यो सानो फोन अगाडिको माहौल त पुरै रङ्गशाला जस्तै तातेको थियो के। गोल हुँदा त पुरै कोठै थर्केको थियो। सानो स्क्रिनमा 10 जनाले दायाँ बायाँ टाउको जोडेर वर्ल्ड कप हेर्नुको मजा बेग्लै हुँदो रहेछ। दुवै म्याच सकेपछि हामीले एउटा नयाँ प्लान बनायौँ। हामीले बिहानै बिहानै के प्लान बनायौँ त हेर्नका लागि पार्ट 3 चेक गर्नुहोला। अहिलेको लागि बाई बाई।